वक्तव्य तपाईँहरूसँग रेकर्ड होला, नभए माग्नुहोस्। हामीले यति गोप्य राखेका थियौँ, यो गोपनीयतामा यो समितिका सदस्यज्यूहरूले महत्त्वपूर्ण योगदान दिनुभएकोमा सबैलाई धन्यवाद दिन्छु भने उहाँले पार्लियामेन्टमा बोल्नु भएको छ। तपाईँले सुन्नु भएको छ भने रेकर्ड निकाल्न सक्नुहुन्छ। भने समिति के गर्दैछ भन्ने कुरा त हाम्रो दल हामी मान्यहरू गतिविधिबाट अनउमा थियौँ नि।
त्यो त भयो कि तर समिति गठन भएको कुरा त ओपन नै थियो नि त। त्यति बेला विरोध आएन। अब अहिले अन्तिम आवरमा मात्रै किन प्रतिपक्षको विरोध हुन्छ?
होइन, त्यसलाई उहाँले कुन ढङ्गले कुनै विज्ञको अध्यक्षतामा एउटा उपसमिति गठन गराएर यसलाई चाहिँ फराकिलो ढङ्गले लैजानुहुन्छ कि भन्ने आकलन गरेका थियौँ हामीले। हामीले जे कुरा अहिले उठाइराखेका छौँ योसम्म सरोकार होला भनेको जनता, नागरिक समाज, पत्रकार, उद्योग व्यापारी, यही होइन के अरे जनसरोकार, यहाँका के अरे विज्ञ शिक्षित वर्ग, उहाँले कुनै उपसमिति बनाइकन यसलाई फराकिलो दायरामा चाहिँ 7 नम्बर प्रदेशको झन्डै झन्डै 26 लाख जनताकै बिचमा लैजानुहुन्छ कि भन्ने हामीले आकलन गरेका थियौँ। तर उहाँले नै के भन्नुभयो, विशेष समितिको आदरणीय संयोजकजीले संसदमा बोल्नु भएको छ हिजो छोडेर अस्ति, यो यति गोपनीय राख्यौँ कि यो गोपनीयता अपाउनुमा यहाँ पुग्नुन्जेलसम्मलाई सबै सदस्यले चाहिँ महत्त्वपूर्ण योगदान दिनुभएकोमा धन्यवाद दिनुभएको छ नि तपाईँले।
मान्यज्यू, तपाईँकै दलकै एकजना।